आज चाहिँ कार्यदलको बैठक हिजो अस्तिको भन्दा आज अझै राम्रो र एकदम घनीभूत ढङ्गले चाहिँ छलफल भयो। सहमतिको मलाई लाग्छ धेरै नजिक हामी पुगिसकेका छौँ। शीर्ष नेताहरूसँग पनि केही छलफल गर्नुपर्ने चाहिँ हामीले आवश्यकताको महसुस पनि गऱ्यौँ। फेरि यता संसद पनि 1 घन्टादेखि 11 बजे सुचारू गर्नुपर्ने सदन 12 बजिसक्दाखेरि चाहिँ ढिला भएको कारणले गर्दाखेरि हामीले त्यहाँ गर्दै हुँदै रहेको चाहिँ कार्यदलको बैठक अब संसद भवनमै गएर त्यहीँ नै बसौँ भन्ने हिसाबले हामी उठेका छौँ।
एक कार्यदल यहीँ बस्छ अब।
बस्छौँ, हामी यहाँ बस्छौँ। मलाई विश्वास छ यो चाहिँ आज दिनभरिमा यो समस्याको समाधान हुने गरी सहमति
तपाईहरु नयाँ कुन ठाउँमा पुग्नुभयो?
नयाँ नयाँ ठ्याक्क नयाँ के आयो?
बन्छ। नयाँ त के हो भने खास गरी गृहमन्त्री रवि लामिछानेको नामलाई चाहिँ इङ्गित गरेर वा लक्षित गरेर मात्रै छानबिन समिति भन्दा पनि सहकारीका चाहिँ जुन समस्याहरू छन् त्यसमा पनि जुन सञ्चार माध्यमदेखि संसदभित्र जे जे सहकारीहरूका विषयमा विषयहरू उठेका छन् त्यस विषयलाई छानबिन हुने गरी र बाँकी पनि अरू सङ्कटग्रस्त सहकारीहरूलाई चाहिँ छानबिन गर्ने गरी नै हामीले चाहिँ सम्बोधन गर्ने गरी सहमति खोज्नुपर्छ भन्ने मोटामोटी छलफल भएको छ।
यो तपाईँहरूको कुरो भयो।
छलफल त्यही कोणबाट भएको छ।
प्रतिपक्ष,
प्रतिपक्षको कुरा पनि के छ भने हामीले संसदमा उठाउँदै आएको जुन विषय छ त्यो विषयको चाहिँ खास स्पिरिटलाई चाहिँ हामी सम्झौता गर्न सक्दैनौँ। त्यो स्पिरिटलाई चाहिँ कायमै राख्नुपर्छ, तर भाषा कहीँनिर चाहिँ मिलाउनुपर्छ भनेदेखि मिलाएर जान सकिन्छ। तर के हो भनेदेखि चाहिँ केही सहकारीहरूबाट कुनै कम्पनीहरूले कुनै संस्थाहरूले पैसा लग्ने, नियम विपरीत लग्ने, हिनामिना गर्ने गरिएको छ भने हामीले उठाएका त्यस्ता कुराहरूलाई चाहिँ छानबिनको दायराभित्र आउने गरी त्यो सुनिश्चितता हुने गरी मात्रै गर्नुपर्छ, अन्यथा हुँदैन भनेर उहाँले पनि भन्नुभयो।
भनेपछि नाउँ किटान अनिवार्य चाहियो भन्ने होइन त?
होइन, यस्तो छ, अहिले सहमति नहुँदासम्म मैले भन्नुपर्ने कुरा के हो भने खास गरी सत्ता पक्षका माननीयहरूले चाहिँ गृहमन्त्रीको नामै उल्लेख गर्ने कुरा चाहिँ उपयुक्त हुँदैन। किनभने कसैलाई पनि छानबिनभन्दा अगाडि नै यो दोषी हो भने जस्तो गरी कोही व्यक्तिमाथि मात्रै केन्द्रित गरेर छानबिन गर्ने कुरा आफैमा पूर्वाग्रहपूर्ण हुन्छ, त्यो न्यायसङ्गत हुँदैन, त्यस ढङ्गले जान हुँदैन भनेर सत्तापक्षका माननीय जो जो कार्यदलमा हुनुहुन्छ उहाँले त्यो भनिरहनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले चाहिँ खास गरी गृहमन्त्रीको नाम जोडिएका संस्थाहरूसँग जो नाम जोडिएको छ र संसदमा हामीले यो विषय निरन्तर उठाउँदै आएको हुनाले उहाँको नाम राख्नुपर्छ भनेर उहाँले अहिलेसम्म नै भनिरहनु भएको छ। तर मलाई के विश्वास छ भने हामी सहमतिको नजिक छौँ, यो विषय सहमतिका साथ टुङ्गिन्छ। आज
तपाईँ त संयोजक पनि हो, अलिकति यताको हो भन्ने बिर्सेर भन्नुपर्दा मिलन बिन्दु के हुन सक्छ त्यो भन्नुहोस् न।
उहाँहरूले चाहिँ यो नाम
मिलन बिन्दु के हो भने सहकारीको जहाँ जहाँ अपचलन भएका छ त्यही ठाउँहरूमा पुगेर छानबिन गर्ने गरी र त्यसलाई एउटा निष्कर्षमा पुर्याउने गरी हाम्रो एउटा चाहिँ टिओआर डेभलप हुन्छ, त्यसले सहमति बन्छ।
तपाईहरु शीर्ष नेतासहित छलफल गर्नुहुन्छ अब यहाँ चाहिँ?
हामी हिजो पनि बेलुका चाहिँ पार्टीका शीर्ष नेताहरूसँग हामी बसेर छलफल गऱ्यौँ। दिनभरि बैठकमा भएका उपलब्धिहरू के रहे, के के प्रस्तावहरू आए त्यस विषयमा पनि हामी छलफल गरेका छौँ। आज पनि केही छलफल गर्नुपर्छ होला, सायद 4 बजीतिर बालुवाटारतिर छलफल हुनसक्छ।
भनेपछि आज संसद चल्ने अवस्था छैन।
सदन के हुन्छ आजको सदन?
सदन त अब यसलाई नियमित रूपमा अगाडि बढाउँ, यसमा प्रतिपक्षले सहयोग गरोस् भन्ने हाम्रो अपेक्षा हो। किनभने संसदलाई रोकेर चाहिँ सबै काम चाहिँ रोकेर बस्न हुँदैन, यसमा प्रतिपक्षले सहयोग गर्नुपर्छ भन्ने हो। किनभने आज नीति कार्यक्रमको वास्तवमा भन्नुहुन्छ भने छलफलमै हामी जान सकिरहेका छैन। 15 गते बजेट पेश गर्नुपर्ने अवस्था छ, आज 11 गइसकेको छ। त्यस कारणले गर्दाखेरि कम्तीमा पनि नीति कार्यक्रममा छलफल गर्ने वातावरण आज बन्नुपर्छ भन्ने हाम्रो भनाइ छ। हेरौँ प्रतिपक्ष कसरी आउँछ।
अपचलन भएको सहकारीहरूको नाम उल्लेख गर्न तपाईँहरू तयार हो अब?
होइन, सहकारीहरूका विषयमा त हामीले चाहिँ जो जो जहाँ जहाँ अपचलन भए र जुन जुन सङ्कटग्रस्त अवस्थामा छन् जहाँसम्म पुगेर छानबिन गर्न आवश्यकता देखिन्छ त्यसमा हिचकिचाउनु पर्ने कुरा छैन, त्यो छानबिन गर्न सकिन्छ, त्यसमा विवादको विषय भएन।
भनेपछि तपाईँहरूको अन्तिम के भने नाम राख्नको लागि चाहिँ तपाईँहरूको अडान कायमै छ नराख्नको लागि।
हुन्छ। म फेरि पनि भन्छु, कसले अपचलन गरेको छ वा छैन भन्ने कुरा, कसले हिनामिना गरेको छ वा छैन भन्ने कुरा छानबिनपछि टुङ्गो लाग्ने कुरा हो। अहिले नै बजारमा फलानाले गल्ती गरेको छ, छानबिन के अरे हिनामिना गरेको छ, त्यस कारणले गर्दा फलानु माथि नै छानबिन हुनुपर्छ भन्ने कुरा त्यो युक्तिसङ्गत हुँदैन, न्यायसङ्गत पनि हुँदैन, विगतको हाम्रो यो परम्परा पनि होइन। त्यस कारणले गर्दा यो कुरालाई हामीले ध्यानमा राखेर हामीले यसलाई निष्कर्षमा।